नमस्ते सेवारो, welcome to my YouTube channel and new vlog. म चाहिँ सङ्गीता लिम्बू। अनि आज चाहिँ हाम्रो गाउँमा बे छ नि त, अनि बे पनि फेरि एकजनाको मात्रै होइन दुईजनाको हुँदैछ नि त। अनि आज चाहिँ हामी जन्तीहरूको लागि सिलामसाकमा रेडी गर्दैछौँ क्या अघिदेखि। अनि बेको पनि यसो थोरै थोरै भ्लगहरू लिउँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ हामी त्यो सिलामसाकमाहरू लगेर बेमा जानेछौँ। अनि बेको पनि थोरै थोरै हामी के कति गर्छौँ, काम सामहरू गर्छौँ, त्योहरूको पनि भ्लग देखाउने नै छु तपाईँहरूलाई। अनि हामी चाहिँ अहिले सिलामसाकमा बनाउँदैछौँ साथीहरू, म देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ यहाँ सिलामसाकमा रेडी हुँदैछ साथीहरू। यस्तो यस्तो बनाउँदैछौँ, यस्तो यस्तो कोही कोही यति आदि भइरहेछ, यस्तो रेडी पनि भइसकेको छ।
ए नि ल नदिएको र।
अनि यहाँ त्यसको लागि चाहिँ फिन्चीहरू छ साथीहरू। यहाँ सिलाम साकमाहरू पनि रेडी गरिसक्यौँ हामीले चाहिँ, सबै गरी जम्मा 15वटा बनायौँ। अब चाहिँ हामी यो लगेर जान्छौँ। यहाँ चाहिँ हाम्रो तुम्बा अब बेमा जानलाई टक्क कोट लाएर ढाका टोपी लाएर रेडी हुनुभएको छ तुम्बा। अनि कस्तो फिल हुँदैछ त बेमा जाँदाखेरि?
बिहेमा जाँदा आज मातिन्छ भने डर लाग्दैछ।
तर आज त फेरि सिङसिङ एक एक
साह्रै डर लागेको छ।
नडराउनु है ल। हेन्सम, यति हेन्सम मान्छेलाई अलिक सुहाउँदैन नि फेरि भरे त्यस्तो अवस्था भयो भने।
मात्यो भने सुहाउँदैन पनि होला।
ल अनि बेको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
बिहेको लागि धेरै राम्रो हुन्छ कि भन्ने मेरो विचार छ। अब कस्तो हुने हो पुगेपछि हेरौँला, हेरौँला।
ल भरे बेमा भेटौँ ल, बेमा भेटौँ है।
ल ल
फेरि अवस्था अहिले यस्तो छ, बेमा कस्तो खिच्छु नि म त फेरि।
ल ल ल ल।
ल बुवा र तुम्बा रेडी हुनुभएको छ है बेमा जानुको लागि। हाम्रो बाउ चाहिँ फेरि आज चिल्लो न चिल्लो।
कति बेला गएर म यहाँ जाँदा मासु खाउँ भनेर यहाँ तयार हुँदैछु।
साथीहरू हामी चाहिँ अहिले बेमा जाँदैछौँ सिलाम साकमा लगेर। अहिले चाहिँ हामी पुग्न लागिसक्यौँ। हतार हतार ढिलो भएर हतार हतार रेडी भएर कुदेको। त्यो साथी आउँदैछ पछाडि। हेलो गर पर्मिला।
हेलो हेलो,
हेर्दै गर्नु होला, अहिले बेमा गएर देखाउँछु। हामी चाहिँ यहाँ बेघरमा आइसकेको छौँ। बेको यो गेट चाहिँ दुईजनाको बे है साथीहरू। आज चाहिँ मण्डप चाहिँ फेरि यस्तो दामी भएको छ नि, फेरि यहाँ चारजनाको हो नि त, बेहुला बेहुली बेहुला बेहुली। टक्क सिलाम साकमा पनि छ। साथीहरू हामी चाहिँ यहाँनिर च्याउ चेताउँदैछौँ भन्नु कि के भन्नु, च्याउ केलाउँदैछौँ। यहाँनिर छ बहिनीहरू दिदीहरू। हामी चाहिँ यहाँनिर यो चाहिँ खै के को लागि हो, हामी बनाउनु चाहिँ बनाउँछौँ, के को लागि थाहा छैन। यहाँनिर
फलो गरिदिन्छु होइन, लाइक कमेन्ट सेयर सबै गरिदिन्छु। के छ यो चाहिँ?
ल ल ल ल एकछिनमा भरे भन्छु म। यहाँनिर चाहिँ बाँड्ने कार्यक्रम भइरहेछ, यता कोही कोही खाने कार्यक्रम। हो कसको छोरी हो? कसको छोरी? तिमी कसको छोरी?
अझै
तिमी कसको छोरी? यता हेर न, तिमी कसको, यता हेरेर भन कसको अरे? अनि तिमी चाहिँ?
ज्ञानु।
ल हाम्रो चाहिँ अब धन्दा पनि गर्ने कार्यक्रम चल्दैछ साथीहरू। अब म यहाँ धन्दा मस्काउँछु, यहाँ राखेको छौँ। माइतीहरूले पनि धन्दा गर्ने कार्यक्रम चल्छ है यहाँ चाहिँ। फेरि हाम्रो त स्टेप बाई स्टेप छ।
हामीलाई पनि मिसाउनु न। भरे फेरि कमेन्ट गर्नेले खोइ माइतीहरू भन्नु पनि बेर छैन।
अनि तपाईँ होइन माइती चाहिँ म चाहिँ यहाँ धन्दा पक्रिँदै राख्नेमा छु नि, फेरि म यतिकै भिडियो मात्रै गरेको होइन, यहाँ राख्छु क्या पक्रेर।
ल माइतीहरू भरे खोज्छ नि त नि,
यहाँ माथि हुन्छ, निकालिहालिन्छ नि।
फेरि भिडियो गर्ने पनि भरे फेस खोज्छ नि त्यति बेला चाहिँ फेरि।
अनि हाम्रो चाहिँ यहाँनिर बेहुला पक्षहरू पनि आइसक्नु भएको छ। नानी भूमिका है जन्तीहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
नि एकदम हो, यो मासु जस्तै देखिन्छ तर यो फेरि पनिर हो नि।
होइन होइन, ढाँटेको हो। यो सुँगुरको मासु पकाएको हामीले।
खबर गाह्रो पर्यो मन्जिल। मन्जिल त अहिले आएको यहाँ।
बल्ल बल्ल यहाँ मान्छे आउनु भनेर।
यहाँ भेज भान्सामा आएर बसिरहेको छु म चाहिँ। अनि यो चाहिँ भेज भान्साको कुक होइन, सर्भिस गर्ने केटी हो। अनि यहाँ आएर मैले अहिले चाखेँ कि यहाँको भेज पनि एकदम मिठो रहेछ।
होइन, ओनर हो, ओनर।
अनि चाखेँ, अनि योसँग चाहिँ म भिडियो थोरै बनाएँ है साथीहरू। कति राम्रो भएर आएको छ। म चाहिँ मेरो हालत यस्तो छ, म त बिरामी भएर भएर आउनु पनि मन लागेको थिएन यसो, तर पनि आएँ सकी नसकी भए पनि।
म त कहाँ राम्री छु हौ।
अनि यस्तो चटक्क परेर आएको छ नि, यो त मलाई त अल्छी लाग्यो।
भेज भान्साको अर्को सर्भिस गर्ने हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, ह्यान्डसम दाजु, हेड सेफ हुनुहुन्छ।
हेड सेफ भन्न हो,
अनि ह्यान्डसम दाजु घरिघरि
टोपी मात्रै छैन कि।
चाहिँ फेरि यहाँनिर बेपत्ता पनि हुनुहुन्छ। अहिले भर्खर आउनु भएको छ। अनि फेरि आफ्नो सर्भिस आफै गर्दै हुनुहुन्छ अहिले चाहिँ। अनि पर चाहिँ हेलो गर्न यत्रो बोलिसक्दाखेरि एकचोटि त
हेलो भनिसके त नि मैले।
कहिले माथि क्या बोक्ने पनि। पर पछाडि चाहिँ ढोल नाच हुँदैछ अनि डान्सहरू हुँदैछ गीतमा। अनि हाम्रो चाहिँ भान्सा यस्तै छ साथीहरू। तर फेरि आज भान्सा चाहिँ फेरि कतिवटा छ भन्ने त गनेर साथै छैन। भेज फाल्टै, अनि छेत्री बाहुनको फाल्टै, राई लिम्बूको फाल्टै, अनि मासुको फाल्टै, ननभेजको फाल्टै, खै के फाल्टै। अब हामी त चिया फाल्टै, जाँड फाल्टै, रक्सी फाल्टै कति ठाउँ कुद्दा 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 कुद्दा।
बेदु भयो। त्यसै भए नि आँखा निस्किनु आँटेको थियो, अब त निस्किनै सक्यो भन्दा नि हुन्छ।
हाम्रो चाहिँ यस्तो दामी हुन्छ नि फेरि ढोल झाम्रा, लिम्बूहरूको लिम्बू समुदायमा चाहिँ प्रायः ढोल बजाउने चलन छ नि त साथीहरू। रमाइलो भइरहेछ, तर मलाई चाहिँ अलिक अल्छी लागेको अवस्था, किनभने म बिरामी थिएँ नि त, बिको भएकै छुइनँ।
यहाँनिर ढोले टिमहरूको चाहिँ रेस्ट टाइम चलिरहेछ। अनि उता फेरि डान्स गर्नेहरू चाहिँ एक्टिभ भइरहेछन् है साथीहरू।
हाम्रो त होइन, यता भेनाको मात्रै।
यो के हो?
के हो
म त चिन्दै चिन्दिनँ त। अनि यो चाहिँ यहाँ के छ भन्नु न हौ। यो आलु
आलु आलु यहाँ भुइँची।
ला यहाँ चाहिँ दाल लाग्नु न। खै मेरो भेना। साथीहरू हामी चाहिँ यहाँनिर अब माम खान लागेको, बेलुकाको माम खान लागेको। अहिले चाहिँ कति भयो, कति बज्यो भने अहिले 5 बजिसक्यो। अनि मेरो चाहिँ यहाँनिर माम छ, दाल छ, यहाँनिर चाहिँ राँगाको मासु छ, अनि यहाँ अचार छ। मैले चाहिँ यति नै खाएँ। अनि मेरो साथीले पनि त्यति नै खाँदैछ। यो चाहिँ पर्मिला मिस।
थाहा छ त कसलाई
ला कति राम्रो आएको नि।
भ्लग हो,
निकाल्नु
भ्लगमा
सोल्टिनी, सोल्टिनी के छ, कस्तो छ नि खाना?
म घरको बोला। हजुर ठिकै छ, एकदम मिठो छ, तर कमी छ।
तर फेरि उसको लागि त माथि, तिम्रो लागि त भेज थियो त माथि, भेज भान्सा फाल्टै छ।
अब
यहाँनिर चाहिँ हाम्रो बुहारी मनिका कस्तो छ, मिठो छ?
नुन चाहिँ अलिक कमी भएछ।
हो, हाम्रो बोजू हुनुहुन्छ।
साथी कुन कता भेज
कस्तो नराम्रो आएको हो मेरो देखि त, यस्तो नराम्रो त होइन होला हौ। चाहिँ यहाँनिर कटिङ कार्यक्रम भइरहेछ है, प्याज टमाटर। यो चाहिँ के को लागि भयो? सब्जीको लागि होइन? ए सब्जी मासुको लागि होला हौ। लु काट न, कतिको A1 काट्दो रहेछ खै। खै तिम्रो हात छिन्यो भने म जान्दिनँ नि फेरि। भाउजू भाउजू के छ खबर?
यो लाग धन्दा काट्दो रहेछ है घन्टुले
हामी चाहिँ यहाँनिर खाना पकाउने ठाउँमा आएर काट्दैछौँ।
बेला बेला मरिने रहेछ,
जान्छ अब हाम्रो यहाँ खाजा कार्यक्रम हुन लागेको छ। यहाँनिर हामी चाउचाउ खान्छौँ। आज चाहिँ हामी बेको भोलिपल्ट हो नि त। आज यहाँनिर बिहान एकछिन काम गर्नु आएको।
ढिलो जान्छ भनेर हौ।
हाम्रो चाहिँ यहाँ अब अचार बनाउने कार्यक्रम हुँदैछ है साथीहरू। बुहारीहरू छ नि फेरि हाम्रो त खतरा खतरा काम गर्ने। यता चाहिँ छोरी हो नि फेरि, मेरो आफ्नै साखे बहिनी।
भ्लगमा चाहिँ अहिले भाइरल नहुनु होला।
बुहारी
यो गाजर चाहिँ देखाउनु, काट्दै काटिँदैन त नि, हातमा जान्छ होला।
सलाद। अनि हामी चाहिँ यहाँनिर प्याज तास्दैछौँ, पर्मिला र म चाहिँ।
कर्मिला हेर, बिस्नाले तँलाई हेर्छ अरे थियो भने।
कहिले त्यसो भन्ने हो?
अनि उता धन्दा कार्यक्रम पनि, धन्दा गर्ने पनि कार्यक्रम भइरहेछ। यहाँनिर खाजा खाने पनि भइरहेछ। आज चाहिँ फेरि उयो बेको भोलिपल्ट हो नि त। अनि देखिन्छ नि, बिन्दुले पनि देख्छ होला है।
बिन्दुले देख्छ
तपाईँको पनि यहाँ यो चाहिँ हाम्रो मटरी अचारको लागि नि।
नामसेन मार होला।
कलर मिला। पुष्पा बहिनीले चाहिँ आज सलाद रेडी गर्दै हुनुहुन्छ, देखाउँछु है यति राम्रो मान्छेको।
अनुहार नदेखाए।
म चाहिँ कहाँ यहाँ अघिदेखि प्याज काटेको, यो एक प्याज काट्छ कि
एकछिन आऊ यहाँ।
प्याज मात्रै काट्दै थियो।
यहाँनिर अचार हामी रेडी गर्न लागिसकेको छौँ। यहाँनिर चाहिँ प्याज, मटर, काँक्रा, गाजरहरू लगाइसक्नु भएको छ। अहिले अब अरू बाँकी सामानहरू यहाँ छ, नुन, अजिना, छोपहरू छ। हाम्रो पुष्पा बहिनीको डिजाइन हो है सलादको। ट्रेनिङ प्राप्त हो कि क्या हो बहिनी? यस। खोर्सानी पनि रेडी हुँदैछ ल। सुधा मिस पनि हुनुहुन्छ यहाँ। जाउँ न पर्मिला,
हामी गयौँ ल।
तपाईँको चाहिँ अर्कै ड्युटी हो यो?
हजुर, म सफा गर्ने मान्छे।
ए ल, मेरो त अब अर्कै। जाउँ न, मलाई पनि ल्याइदिएन त। ए
हामी जति बेला पनि खाने खान्छु यार।
के को हो? अहिले मात्रै खाएको। हाम्रो पछाडि खाने ठाउँ चाहिँ त्यस्तो छ है साथीहरू। हामी चाहिँ अब अचारको लागि अमिलो ल्याउनु गएको यतापट्टितिर घरमा।
तिमीहरू अर्को साथी छैन,
कुरा म त फेरि दुई मुठो एक धड्कन।
जता पनि लुगा पनि कहिले कहिले एउटै हुन्छ।
त्यो बे घर हो ल। आज चाहिँ यस्तो छ, फेरि हिजो अर्कै थियो, आज यस्तो छ।
हुन्छ नि, यहाँ चाहिँ मान्छे छैन, कराउँछ।
मेरो बाउ, मेरो बाउ, मेरो बाउ खाएको। हाम्रो बुवा पनि फेरि यहाँ काममा निकै धुमधामको हुनुहुन्छ है साथी। हाम्रो अचार रेडी हुँदैछ। यहाँ चाहिँ अघि तेल पनि लगाइसकेको, अरू सब लगाइसकेको। अब नुन, अजिना, अमिलो, धुलो, छोप लाउनु बाँकी छ। हाम्रो चाहिँ यहाँ एकदम टेस्टी अचार बन्दैछ ल। फेरि अचार बनाउनेमा चाहिँ हाम्रो बुहारी नानीले एकदम मिठो बनाउनुहुन्छ क्या।
के अरे यहाँ चाहिँ यो लगाउन एकपल्ट चाहिँ
छोप छोप काट त, ए काट्ने
सबै लगाउने हो, यो कलर हो।
ठुलो खुर्सानी होइन, कलर खुर्सानी पाउडर। यो चाहिँ छोपै छोप छोप।
अरे मिना
तिलको रहेछ नि, सेतो तिलको। फेरि हातले मोलेको अचार चाहिँ यस्तो मिठो हुन्छ कि यता मोल्नेलाई चाहिँ गाह्रो भइसक्यो। हेर्दा यस्तो मिठो भइसकेको छ है साथीहरू। बाफ्रे, तर हात चाहिँ पोल्छ होला हौ।
आहा हुँदैन एउटा त
अघि देखाएको अचार बनाउने को हो भन्दाखेरि चाहिँ फेरि यता अचार बनाउने इच्छुक मान्छेहरूले चाहिँ फेरि सम्पर्क गर्नु होला यता।
चाख्नु अचार यो त अनि थप्दै बनाउनुपर्छ।
चाख त कस्तो छ मिठो, फेरि एक्सप्रेसन कस्तो छिटो खाऊ।
चाख्नु न तपाईँ पनि के लाग्छ?
मिठो।
सबै लाग्छ।
टोलीहरूको स्पेसल खानेकुरा रेडी हुँदैछ। यो चाहिँ देखाउनु न यस्तो तरिकाले। यो चाहिँ फेरि सुँगुरको कान होला, फेरि सेको। आम्मामा ला, त्यो त कान होइन रहेछ, कस्तो मजाको क्या। अब यो चाहिँ हामी सबै भान्से टोलीहरूले खानेवालामा छौँ। कस्तो दामी छ, मलाई एउटा दिनु त हो त्यो।
अलिक माथि हो क्या
यता फेरि अर्कै कार्यक्रम चल्दैछ, निकै रमाइलो भइरहेछ हौ यहाँ। तुम्बा ठिक छ नि होइन? खान भाइ यहाँ हेरे अब हो, यहाँ हेरे अब, यहाँ हेरे।
ठिक छ, यो कोक चाहिँ खाली भएको छ। अब अर्को ल्याउन आँटेको।
ल
कोक अर्को आए चाहिँ हुन्थ्यो।
पखाल त हुन्छ नि।
मैले त खाएँ। यता फेरि भेज हो नि मेरो दाजु चाहिँ फेरि।
म त प्योर हो नि, चल्दैन।
ला मिठो भयो। मा चाहिँ हाम्रो यो ब्रोइलर पाक्दैछ यहाँनिर, ब्रोइलर, अनि यहाँनिर पनिर सब्जी, अनि यहाँनिर दाल छ, अनि यहाँ चाहिँ सुँगुरको मासु, सुँगुरको मासु कस्तो दामी छ त। तर भरे चाहिँ अमन चाहिँ अमन हुन्छ। अहिले पोलेको चाहिँ मिठो हुन्छ क्या। यहाँ चाहिँ पिसेर हामी लगाएको। भाउजू के छ खबर? तपाईँ पनिरवाली?
खान्छौ भरे चाख ल।
चाहिँ यहाँ सेकुवा रेडी भइसकेको छ ल, म खान्छौँ।
यता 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 यता।
म चाहिँ एउटा बोसो बोसो टाइपको खाने।
कान खाने मन लाग्यो।
यहाँ फ्रुटी खाने कार्यक्रम हुँदैछ कि साथीहरू। यो चाहिँ हामीले फेरि यहाँनिर उब्रेको चाहिँ यसो खाइदिइहालेको क्या लुकाएर। अनि यहाँ हेर्नु है ल, फेरि अहिले फ्रुटी तान्दै गर्दा देख्छ भनेर यसो सारेर खाएको आइडिया पनि कम्ता छ।
अनि फ्याल्नुपर्छ भुइँमा, भुइँमा फ्याल्नुपर्छ, थाहा हुँदैन।
हात मुनि भन्न देखान।
यहाँ चाहिँ ए जानु हाम्रो एकजना बेहुली चाहिँ जान लाग्नुभयो, अर्को एउटा जन्ती ग्रुपहरू चाहिँ जान लाग्नुभयो। यता हुनुहुन्छ बेहुला बेहुली। कान्छी बेहुली। अन्तिम भन्दा पनि बेको दिनको बिदाई कार्यक्रममा ढोग भेट कार्यक्रम चल्दैछ है साथीहरू। बेहुली बेहुलाले घर परिवार आफन्तजनहरूलाई ढोग्ने जानुभयो हाम्रो बेहुली। खै बेहुला ए थिन चाहिँ के भयो फेरि?
अर्ध कन्या मात्रै हाम्रो कान्छा त कन्या भन्न मिल्दैन।
जन्तीहरू पनि जानुभयो है, माथि गाडी छ। बेहुली बेहुला बेहुली जाउँ होला फेरि माथि।
आफ्नो फुपूलाई बाई भन्नु ल।
बेहुला बेहुलीहरू चाहिँ जान लाग्नुभयो अब जन्तीहरू सबै टोली। यता चाहिँ बिदाई गर्नु आएको हामी चाहिँ सबै। बाई। ल अरू चाहिँ बाइकमा ए जानुभयो जानुभयो। हुन्छ हुन्छ बाई। बुवा तुम्बा, मेरो तुम्बा, मेरो आफ्नै तुम्बा, अनि अर्को तुम्बा, अनि मेरो बुवा यहाँ चाहिँ ए अङ्कल हुनुहुन्छ। अनि अहिले मात्रै एकजुट भएर बस्नुभएको छ, अनि मिलेर पो खानु हुँदैछ त, अचम्मै लाग्यो। यहाँनिर हाम्रो गाउँको टोलीहरू हुनुहुन्छ। यो चाहिँ अन्तिम बेको अन्तिम खाना खुवाइ है अहिलेको चाहिँ मेजमान।
मेमे मचिना के हाङबान।
तपाईँ चाहिँ के को मासु खानुभएको? मिठो छ? कस्तो भयो अनि तपाईँको बे ए यहाँको बेको खुवाइ कस्तो भयो? भातवाली है, भातवाली यहाँ खाना खान चाहनुहुन्छ भने चाहिँ मेरो भाउजूलाई बेमा है, तर बेको बेला चाहिँ यहाँनिर हाम्रो खानाको स्टोर चाहिँ फेरि यति धेरै छ। यो बेको अन्तिम खाने कुरा चाहिँ आज हामीले खाँदैछौँ। यहाँनिर चाहिँ खाना दाल माम अनि पनिर सब्जी, चिकन अनि सुँगुरको पनि छ, अनि यहाँनिर अचार। खान्छिन पुष्पा बहिनी, मिठो छ नि, खाइहेर त। सेलोमी सेलोमी के खानुभएको? लोजी खाइसक्नुभयो?
अघि तैँले नै खान्छ सिस्टम
के पनि आइसकेको छ यहाँ। कोकसँग माम कसले खान्छ? हामी। अन्त हामी खान्छौँ हामी। छेलमीले पनि खानुहुन्छ। छेलमीको कोक पनि यहाँ छ, यहाँ छ छेलमी। छेलमी सेवारो गर्नु छेलमी, यता फर्केर सेवारो सेवारो। खै हात माथि उचाल्नु न, हात माथि उचाल्नु। सेवारो। खाना लानुभएको होइन? खाना कि मासु? धन्दा मस्काउनु पनि सबैको आफ्नो आफ्नो भाग छ, कोहीले थाल, कोहीले भाँडा, कोहीले। पुष्पा बहिनीको चाहिँ यहाँ, मैले हाम्रो यहाँ म चाहिँ यहाँ थाल चिठ्याउँदैछु है, सबैजनालाई काम नपुगेको अवस्था। अनि अब चाहिँ सुनसान भइसक्यो, बे पनि सक्यो। अघि सुने हौ,
अघि सुनिसक्नु पर्यो।
एकजना मन माया अरे, अनि अर्को चाहिँ खिर माया पऱ्यो फेरि। कोही कोही भात माया पनि होला, चाउमिन माया, थुक्पा मायाहरू पनि हुन्छ है फेरि। फेरि यहाँनिर धेरै जस्तो सबै बुहारीहरू मात्रै छ नि फेरि। फेरि
हेर्न त्यहाँ मुखमा साबुनहरू लाएर।
छोरी चाहिँ यहाँ एक मात्र छोरी, यहाँ छ अर्की छोरी, अनि ऊ माथि छ दुईजना।
ठुलो भाँडा जति चाहिँ हाम्रो दाजुभाइहरूले माझ्नुहुन्छ ल साथीहरू। यो त फेरि हामीलाई कम्ता माया गर्नुहुन्छ, ठुलो जति आफै माझ्नुहुन्छ अनि हामीलाई सानोतिनो थाल बटुकाहरू मात्र।
नारीले भ्याउँदैन अरे त होइन।
रोजी छानी हो, रोजी छानी धुवन। हामी चाहिँ अहिले यहाँ यता बे घरमा आएको छौँ होइन। अनि हिजो चाहिँ बे थियो, आज बेको पछिल्लो दिन आज। अनि आज चाहिँ पाहुनाहरू सबै जाने दिन, जन्तीहरू सबै जाने दिन, अनि खानासानाहरू दिनुपर्ने, खाजाहरू दिनुपर्ने। हामी चाहिँ यहाँनिर आइसकेको छौँ साथीहरू। मेरो भाउजूसँग हुनु छु म चाहिँ।
पछाडिको दृश्य नि देखाउन।
भाउजू हेलो हेलो
हेलो नमस्ते नि गर्नु। यता देखाउन पछाडि।
अनि यहाँ फुलबारीहरू छ, गयो बेहुलीहरू पनि। अब हाम्रो चाहिँ यहाँ चुला उखाल्दा पनि एउटा नियम विधिहरू छ अरे है। फेरि यस्तो म त देखेको थिइनँ यस्तो त।
देखेको थिएनौ?
रिसाएर आउँदै थिएँ नि फेरि।
देखेको थिएनौ?
किन रिसाएको?
ठिक छ साथी, तर ढोका है ठुलो चाहिँ ढोकेर नै उखाल है।
टुक्क परेर
तर
ला।
तर लाताले हान्ने होइन नि भाइ, ढोकेर
ए अन्त
त्यो पनि कबाडीलाई बोलाएर दिइहालौँ।
यता बस्दै गर्नुहुन्छ उयो माथि।
किन किन
ल ठिक छ, यो राम्रो हो नि।
भत्काइसकेपछि चाहिँ त्यहाँनिर राखेको रक्सी चाहिँ बाँड्ने कार्यक्रम भइरहेछ है साथीहरू। भदै हौ
फुपू दर्शन गरे है, नमस्ते, हात त मिलाउन एकचोटि।
हजुर, ल यहाँ देख्नु पर्यो। होइन मलाई थाहा थियो त कालै छ भनेर, र पनि
अलिक यसो त पाउनु है।
सब किचनहरू डेढाहरू भत्काउने कार्यक्रम भइरहेको छ है साथीहरू। अब आजसम्म मात्र हो यो। यहाँ तल खाने हल छ। त्यही नानीहरू रहेछ। अब म यिनीहरूको इन्ट्रोडक्सन लिन्छु। ल सबैभन्दा पहिला कसको? लु भन।
नमस्ते, मेरो नाम मिङजु लिम्बू, म गौतमको छोरी।
लु जाऊ तिमी, अब तिमी आऊ, तिमी आऊ न छिटो। ल
नमस्ते, मेरो नाम नमिता लिम्बू हो, म अनिता
यता हेरेर भन्नु न हौ। लु अब श्रेया, श्रेया आउनु।
अब श्रेया त लजाउँदैन है ठुलो मान्छे, खास गरी कति ज्ञानी छ।
लु छिटो आऊ यहाँ, अलिकता है, अलिकता नजिक आएर
छिटो आउनु, लजाउनु हुँदैन पो त।
श्रेया।
बाबाको पनि त युट्युब च्यानल छ नि, हामीलाई थाहा छ।
अँ लु कस्तो राम्रो नाच्छ पनि पो त। लु
नमस्ते, मेरो नाम श्रेया लिम्बू, म ज्ञानुको छोरी हो।
हो बस। बे घरदेखि गएको साथीहरू हामी चाहिँ बाई बाई। सुनेन पनि देखेन पनि। मेरो दुईजना बहिनी र दिदी अनि एकजना भाउजू।
कसैले बोक्यो त्यहाँ हेर न हौ।
म चाहिँ यहीँ बोकिरहेको छु है कोसेली साथीहरू।
तिनवटा बोका।
हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अहिले चाहिँ कति बजिसक्यो भने नि 4 बज्न लागिसक्यो, 3:30 भइसक्यो। अहिले मात्रै जाँदैछौँ हामी चाहिँ। अघि बिहान 7:30तिर आएर अहिले 3 बजीतिर फर्किँदैछौँ, 3:30तिर।
लुकेको होइन हौ।
लुकेको होइन हौ। अनि अब चाहिँ मेरो भ्लग चाहिँ हिजोदेखि आजसम्मको हुनेछ साथीहरू। अनि 2 दिनको भ्लग एकैचोटि लाउँछु म। पुग्न लाग्यौँ साथीहरू। यहाँनिर यो रोड छ, यहाँनिर अर्को बाटो पनि छ। यहाँ दाजुको घर ऊ पर सेतो सेतो देखिएको घरहरू हाम्रो घरहरू हो साथीहरू। पुग्न लाग्यौँ
हाम्रो नभन्दा मेरो भनेको दादाले।
हाम्रो। यसरी गाउँमा आएर जङ्गल जङ्गलमा बाटो बाटोमा यसरी आइसेलु खोजेर चाहिँ खानुपर्ने हुन्छ है साथीहरू।
तर सकिसकेको छ अब।
मेरो भिडियो चाहिँ हिजो र आजको गरेर 2 दिनको हुनेछ साथीहरू। अनि अब चाहिँ म भ्लग इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दैनौ, सब्सक्राइब।
इङ्ग्लिसमा।